के गर्दै दाइ?
म सानोमा यो घाँस काट्न आउँदाखेरि यो ढुङ्गामा चढ्थेँ। खाइ खेलेको ढुङ्गो। यो मैले जुत्ता खोलेँ है। जुत्ता खोलेँ। अब म यो ढुङ्गा चढ्ने कोसिस गर्छु। किनभने पछि पछि आउन पाइँदैन।
पाइँदैन, पाइँदैन।
है। यो त भाग्यको कुरो।
चढ्न सकिन्छ?
सकिन्छ। यहाँ गर्ने चढ्नै पर्छ। यो ढुङ्गा चढ्ने आएको म। सानोमा खाइ खेलेको ढुङ्गो। ल हेर्नुहोस्, अहिले पनि चढ्न सकेँ म यी।
ए, चढ्नु भयो यार।
मजाले चढेँ यार।
ए, मजा। ओहो।
ल हेर्नुहोस्, अब उभिन सक्छु सक्दिनँ। ए, उभिन नि उभिएँ है। धेरै उभिन्न, म फेरि घुमाउँछ। अब यसरी उभिएर म यहाँ यो ढुङ्गा बसेँ।
त्यहाँ बस्नुहुन्थ्यो पहिला?
अँ, यो ढुङ्गा बस्थ्यौँ हामी। अनि यहाँ हाम्रो नारायण दाई, जिबे दाई, भिमे दाई अनि म भएर चारजना घाँस काट्न आउँथ्यौँ। यो ठुलो समा खरबारी यहाँ। अनि यहाँ घाँस काट्न आएर अनि त्यहाँबाट त्यहाँ चौरा, त्यहाँ उहाँहरू त्यहाँ चौर थियो, अहिले खरे खर छ। त्यहाँ समूह ठाउँ थियो। त्यहाँ बसेर अनि त्यहाँबाट हामीले सानोमा रमाइलो गर्नलाई यो के अरे जुटबत्ती, दाइहरू जुटबत्ती खेल्ने, भिमे दाइले मैले घाँस काट्ने, हामीले घाँस काटेको हामीले सुक्खा पाउँथ्यौँ यहाँ है। अब यस्तो थियो। ल हेर्नुहोस्, अब म कसरी झर्छु। अब झर्नु सक्छु सक्दिनँ, म ढुङ्गामा आएँ। यो एउटा इतिहास हो।
हो, हो।
मैले त जीवनमा यहाँ आएर यो ढुङ्गा आउँछु भन्ने सोचेको थिइनँ। आज कान्छो भाइले ल्यायो।
आज इच्छा पुरा भयो नि।
आज माया गरेर कान्छो भाइले ल्यायो, इच्छा पुरा गरिदियो। त्यही भएर म ढुङ्गामा नि चढेँ। त्यो ढुङ्गालाई म नमस्कार गर्छु। यो पानी खाने खोबिल्टो यहाँ।
त ढोक्नु त ढुङ्गा लाग्छ, ढोक्नु पऱ्यो।
त्यो ढुङ्गालाई मैले यहाँबाट संसार देखिन्छ, गाउँ पुरा ढकालढोक देखिन्छ।
अलि तल आएर।
एकदम रमणीय छ। यो ढुङ्गामा चढेँ, बसेँ म। रमाइलो भयो।
अब म पनि चढ्छु।
हजुरहरूलाई देखाउन यही हो म आएको है। यसरी।
अब बा पनि खुसी हुनुहुन्छ त्यो।
बा खुसी हुन्छ, आमा खुसी हुनुहुन्छ, दाजुभाइहरू भिमे जिबे दाई, जिबे दाइले देख्नुहुन्छ, भिमे दाइले देख्छन्, खुसी हुन्छ। यहाँ हामी खेलेको, दाजुभाइ रमाएको सानोमा घाँस काट्न आउने, दिनभरि यहाँ बसेर जान्थ्यौँ। यस्तो ठाउँ हो है। यसरी आया, यसरी।
भक्क गरियो नि।
ल हस्, यति खोजेको मैले। धन्यवाद हजुरलाई।
खुसी।
हजुरहरू नि हेर्नु होला है, कुनै प्रतिक्रिया भए राम्रो प्रतिक्रिया गर्नु होला।
हो।
हस्, धन्यवाद।
हस्।